जाली लाँदै हुनुहुँदो रहेछ। मिलाउनु पर्थ्यो होला नि त दाइ।
होइन, फेरि खर्च बढ्छ, राम्रो देखिँदैन।
अन्त मिलाउनु पर्छ। यसो त यो चेपबाट पानी पिर्नु सक्छ क्या।
ले रन गर्नको लागि त्यो म्यानेजमेन्ट टिमहरू सबै रेडी हुँदैछन् कि, अनि त्यो रेडी भइसकेपछि काम पनि अलिक प्रपर तरिकाले जान्छ। अहिले चाहिँ खासै रेडी गर्ने, त्यो खोल्सा खोल्सी हेर्ने, त्यहाँ के छ हेर्ने मात्र हो। अब नेक्स्टमा चाहिँ अलिक राम्रै तरिकाले कति मान्छेले काम गर्छ, कहाँ गर्छ, के गर्छ, सबै मिलाएर हामी काम सुरु गर्छौँ।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म दर्शक महानुभाव गाेर्खा चाैतारी को काम सुरु भएको छ भनौँ। अब यहाँ स्टोर तयार हुँदैछ र यहाँ चाहिँ हिजो मैले देखाउँदा चाहिँ यो पिल्लरहरू मात्रै गाडिएको थियो नि त। अब आज चाहिँ के के बनेछ त भनेर म यहाँ जाँदैछु। ल, यहाँबाट जाली लाँदै हुनुहुँदो रहेछ। यस्तो छ, उहाँहरू चाहिँ विशेष गरी पारी काम गर्दै हुनुहुन्छ र अहिले जाली आफै बोकेर मेयर हर्क साम्पाङ जाँदै हुनुहुन्छ है। अहिले नर्सरी नजिकै ग्याबिङ जालीको काम भइरहेको छ र यसरी मेयर आफै काममा लाग्दा चाहिँ जनताहरू त स्फूर्त रूपले लागि नै हाल्नुहुन्छ है। मैले श्रमदाताहरूसँग पनि कुराकानी गरेको थिएँ। अहिले म यहाँ आएको छु गाेर्खा चाैतारी र यहाँ काम ओहो कस्तो राम्रो पो बनेछ त हौ। ल, यस्तो बनेको छ। हिजो चाहिँ पिल्लर मात्र थियो नि त भर्खर।
भर्खर आउनुभयो,
ल नमस्कार,
हुन्छ
सकेपछि आइदिने है, थाहा नै नपाई बनाइदिइसक्ने। हिजो पिल्लर मात्रै थियो, आज घरै बनाइदिइहाल्नु भएछ है। ओहो ल, आज नै तयार पार्नु भएको हो?
बनाउनु पऱ्यो अहिले भर्खरै पानी पानीमा सिद्ध्याइदिएको।
यति छिटै तयार हुँदो रहेछ।
छिटो हुन्छ नि गरेपछि।
कतिजना लाग्नु भएको थियो?
तिनजना मात्रै।
तिनजना।
हजुर, तिनजनाले 3 घन्टामा तयार गऱ्यो।
तिनजनाले है यति 3 घन्टामा यो यति राम्रो ठाउँ तयार पार्नु भएको।
हजुर, तयार भयो। पिल्लर चाहिँ थियो हिजो, पिल्लर हिजो गाडेको, अरू सबै आज लगाएको।
हजुर, पिल्लर हिजै गाड्नु भएको थियो। ल, यहाँ चाहिँ विशेष गरी यो के के को लागि हो तपाईँहरूलाई थाहा छ?
यो चाहिँ अफिस हो एउटा, एउटा चाहिँ गोदामको लागि हो।
ए, अफिस भन्नाले अब ढोकाहरू राख्नु भएको छ तल्लोपट्टि होइन?
हजुर, यो अफिसको लागि, यो गोदामको लागि।
यहाँ त घर तयार भएछ नि दाजु, घर तयार बनाउनु भएको छ हेर्नु न।
घरै तयारी भइसकेको छ यहाँ।
र यहाँ चाहिँ गोदाम। अब यो गाेर्खा चाैतारीको काम सुरु अब भइसक्यो भनौँ न होइन।
हजुर, सुरु भइसक्यो भनौँ।
यो घरै तयार भइसकेको छ, एउटा अफिस एउटा गोदाम। र यो त पछि हटाउने हो कि के हो?
हजुर, पछि हट्ने हो।
पछि हट्ने है, पछि हट्ने भन्नुभएको छ। यति दह्रो यति माया लाग्दो बनाउनु भएको छ है। अब पछि हटाउँदा धेरै नरमाइलो नै हुन्छ होला। अहिले यति राम्रो बनाउनु भएको छ। र अहिले कलरको काम हुँदैछ। यहाँ हेरौँ, अहिले के लाउँदै हुनुहुन्छ? प्राइमर। प्राइमर। ल,
पानीले लाउने दियो।
पानीले लाउन दिएन, यो अगाडि नै लाउनु पर्ने हो नि त होइन?
हजुर,
यो छानाहरू लगाइसक्नु भएको छ नि त अहिले। छानाहरू नलगाई नै लगाइसक्नु पर्ने हो, तर पानीले गर्दाखेरि लाउन दिएन भन्दै हुनुहुन्छ। यस्तो छ। यो गोदाम चाहिँ खुल्लै हुने हो कि केही बस्ने? अब यहाँ ढोकाहरू बस्ने हो?
खुल्लै हो यस्तो।
खुल्लै है। यहाँ चाहिँ सामानहरू राख्नको लागि तयार बनाउँदै हुनुहुन्छ। यस्तो छ। आज सक्ने हो कि के हो?
सकिसक्यो।
आज पुरै सक्ने नै?
सब कामै सक्यो।
अनि ढोकाहरू लाउनु भएको छैन त?
ढोका सामान लिएर आउँदैछ, एकैछिनमा हुन्छ।
ए हो, ओहो ल, आज नै तयार गर्नु भइसकेको छ भनेर जानकारी दिएँ। यता दाई हुनुहुन्छ। नमस्कार दाई, के हेर्दै हुनुहुन्छ? हेर्दै हुनुहुन्छ? ल, दाई हुनुहुन्छ है। दाईको काम आफ्नै ड्युटी। यो यहाँ चाहिँ अब गाेर्खा चाैतारी तयार हुँदैछ र यहाँ विशेष गरी बोपू लाउरे मामाहरूले चाहिँ तयार पार्दै हुनुहुन्छ। 3 लाउरेहरू चाहिँ एकैसाथमा काम गर्दै हुनुहुन्छ भनौँ न, सहकार्य। र इन्डिया, सिङ्गापुर, युके 3 ठाउँको चाहिँ हुनुहुन्छ है। र 3 ठाउँको 3जना भुपु लाउरे मामाहरू चाहिँ अब विशेष गरी पहिलोचोटि नै भनौँ न यो काममा लाग्नु भएको छ। र दर्शक महानुभाव, अहिले यो ठाउँमा चाहिँ बिरुवा थियो नि त, अहिले बिरुवाहरू सबै दिएको छ। अहिले यो रातो टेप लगाइएको छ। यो रातो टेप चाहिँ किन त भन्दाखेरि यो ठाउँमा चाहिँ बिरुवा चाहिँ सार्न लाउनु भयो धेरैभन्दा धेरै, र बिरुवा पनि सार्नुभयो फेरि, तर यहाँ चाहिँ बिरुवा ल्याएर दैनिकै रोपिदिनु भयो। त्यही भएर पनि यो ठाउँमा चाहिँ अहिले यो रातो टेप लगाउनु भएको छ र अहिले काम भइरहेको छ यहाँ। र म यहाँ छु गोर्खा चौतारा निर्माण, चौतारा भन्दा पनि चौतारी भनौँ न, चौतारी निर्माण हुने स्थलमा। र यो चाहिँ सुन्दर अफिस र सामान राख्ने ठाउँ तयार बनेको छ। यो चाहिँ केही समयको लागि मात्र भनेर दिएँ, अब काम सकेपछि यो पनि उठि नै हाल्छ है। तर अब काम गर्दाखेरि चाहिँ सामानहरू सुरक्षित राख्नको लागि चाहिँ यस्तो बनेको छ। अहिले अब यहाँ ढोका को लागि सामान पर्खिराख्नु भएको जस्तो लागिरहेछ मलाई। ल दर्शक महानुभाव, अहिले यहाँ रामदाई पनि आउनु भएको छ र यो जाली चाहिँ विशेष गरी ग्याबिङ वालको लागि धमाधम लाँदै हुनुहुन्छ यता सन्तोष दाई। ल अहिले यहाँ ढोकाको लागि सामान लिएर आउँदै हुनुहुन्छ दिपक दाई। यहाँ आज चाहिँ यो तयार गरिसक्ने भनेर लागिराख्नु भएको छ।
ठिक भएन। किन यस्तो ओह्रालो बनाएको?
अलिक ओह्रालो ओह्रालो
अनि यो ठाउँको लेभल हेर्नु भने माथि माग्छ लेभल, म जस्तो त्यही लेभलले राख्दैको किन यो अफिस त किन टेन्सन हुन्छ नि?
अनि स्टेप स्टेप बनाउने भयो त। अनि
स्टेप आउनु जाने हुन्न नि त।
माटो मिलाउनु पर्थ्यो होला नि त दाइ,
होइन, फेरि खर्च बढ्छ, राम्रो देखिँदैन।
माटो मिलाउनु पर्दैन यसो त यो चेपबाट पानी पिउनु सक्छ क्या,
होइन, अघि पानी पर्दा फेरि हामी त्यतिकै राखेर नचुहेर नि बल्ल छोडेको यतिकै। त्यही भएर ट्राई गरेको हामीले।
किनभने पानी त यस्तो आउनु सक्छ नि त उताभन्दा पनि।
अलिक ओह्रालो ओह्रालो छ है, तर पनि अब
यता पनि ओह्रालो, यता पनि ओह्रालो होइन, यो जस्तो छ लेभल त्यस्तो राखेको क्या त यहाँ।
माटो मिलाउनु भएन।
अनि माटो मिल्छ त। अब यहाँबाट सिधा बस्छ माटो त्यहाँनिर, त्यो टाइल हुन्छ नि त, पाउँछ नि 2 बाई 2 को।
माटो मिल्छ तर धेरै नै स्लोप हुने भयो।
अनि यो ठाउँ त अनि कन्स्ट्रक्सन हुने ठाउँै भित्र अनि यो बनाएको त अनि
यो छुट्याएर गयो त बिहान। अनि
ए त्यति मात्रै हो।
बिहान तानेको थियो त्यसो भए त्यो यहीँ देखाइरहेको नि त गोपाल दाइले, त्यो गोपाल दाइले
अनि यति सानो मात्रै हो। अनि
के थाहा त मलाई त।
माथि माथि धेरै होला नि त दाइ, माथि माथि।
योभन्दा अझै सानो पो होला यो बाहिरी एरिया हो।
त्यो त बाहिर एरिया मात्र रहेछ।
बन्ने एरिया त यो र
यसो त कति नै छ त्यहाँ माथि हुन्छ उता नक्सामा कत्रो छ एरिया, कति स्क्वायर होला यो हामीले देखेअनुसार यो भनेको टोटल्ली कति 1200 1300 1600 के अरे 1400 1500 स्क्वायर होला टोटल्ली मेरो हिसाबले।
अहिले यहाँ यो चौतारा बन्ने ठाउँको कुराकानी,
बस्ने ठाउँ ठुलै बनाउँदा भयो नि, मान्छे धेरै आउँछ।
मान्छे धेरै अट्छ भन्दै हुनुहुन्छ रामदाइले, तर अब यो नक्सा अनुसार चाहिँ यत्रो नै तयार बनेको छ र यो रातो टेप लगाइएको छ अहिले बनाउने बन्ने ठाउँमा चाहिँ। भने अहिले यहाँ धमाधम काम भइरहेको छ र अहिले चाहिँ अफिस र यहाँ सामान स्टोर गर्ने ठाउँ तयार हुँदैछ।
टोटल एक्सटेन्ड गर्दा त केही भएन, त्यही सानो हुन्छ क्या।
छैन यो त बिहानतिर के त्यो लौरे मामा आउनुभएको छ कि अरे यसो यो खोजेको मात्रै यसरी गर्ने भने मात्रै हुन्छ नि, नापेर गरेको थियो। हेर्दा त ठुलो देखिन्छ है त्यहाँ माथि त, ठुलो देखिन्छ क्या एरिया चाहिँ,
त्यो पिक्चर चाहिँ ठुलो देखिन्छ तर यो सम्याउँदा ठुलै हुन्छ क्या, यो अहिले सम्याएको छैन नि त, स्टेप स्टेप।
ठुलै हुन्छ एरिया त। त्यहाँ भेट्दो रहेछ पाइप त्यहाँनिर, बल्ल बल्ल पाइप दुइटा भेटायो बाबाले। कति होला पाइप त, दुइटा चाहिँ पाइप। एरिया चाहिँ ठुलै तिनवटा छ।
तिनवटा पाइप छ अरे।
दुई घरमा राखिदिनु, गरिदिनु, अनि यो गरिदिनु भनेको सजिलो क्या, ढुङ्गा सबै
ल यहाँ कसरी तयार गर्ने भन्ने कुरा यहाँ सल्लाह गर्दै हुनुहुन्छ। अहिले म दिपक दाईसँग पनि कुराकानी गर्छु।
ढुङ्गाभित्र सर हाल निकालेको।
यहाँ अहिले चाहिँ यो अफिसलाई चाहिँ अझ कसरी तयार गर्ने भन्ने कुरा हो।
काका एक साथी स्कुल ओइ
यो अफिसलाई चाहिँ कसरी तयार गर्दै हुनुहुन्छ थोरै जानकारी दिनु।
फेरिलिङ फेरिलिङ काका बोल्नु नि।
यो अफिस चाहिँ पुरै ढलाई गर्ने के के कुरा पनि गर्दै हुनुहुन्थ्यो, कसरी तयार गर्ने थोरै जानकारी दिनु।
हजुर हुन्छ, भुइँ ढलाइ पनि हुन्छ, सिलिङ फ्यान स्यान सबै लाग्छ, राम्रै हुन्छ।
हजुर, अफिसलाई चाहिँ
अफिसलाई अलिक व्यवस्थितै हुन्छ अफिस।
ओहो, यो ढोका पनि बनाउँदै हुनुहुन्छ।
ढोका पनि लाग्छ, त्यो जाली अगाडि जाली लाग्छ, ग्रिल जस्तो हुन्छ। अफिस ढोका सोका लगाएर राम्रै हुन्छ, व्यवस्थितै हुन्छ।
यो चाबी लाउने, आउँदा खोल्ने तरिकाकै हुनेछ।
हजुर हजुर हजुर, यहाँ इम्पोर्टेन्ट सामानहरू रहन्छ यहाँको। अनि यहाँको प्रोजेक्टमा काम गर्दाखेरि अब के के चाहिने हो त्यो इम्पोर्टेन्ट सामानहरू रहन्छ। त्यही हो।
र अहिले विशेष गरी तपाईँहरू यो तयार गर्दै हुनुहुन्छ। यहाँ लौरे मामाहरू आएर नापजाँच गरेर नै गर्नुभयो होला।
हजुर, यो नापीवरी अब साइडमा बनाएको छ अफिसहरू, जति पनि यो कम्पाउन्डिङ गरेको छ त्यहीभित्र बन्ने हो। संरचना चाहिँ यो भित्रै बन्छ।
ल, काम गर्दै हुनुहुन्छ, कुराकानी पनि गर्दैछु र उहाँहरूसँग कुराकानी।
केमा टाङ्दिनु? खाजा घर पनि बनाउनु भयो?
ल दर्शक महानुभाव, अहिले म यहाँ यो चाहिँ कहाँबाट ल्याउनु भयो?
त्यो तल होटेलको बनाइदिनु पर्ने यसको बोर्ड।
ए, बोर्डको लागि बोकिराख्नु भएको छ। ल, मिना खाजाघर रहेछ।
नमस्कार गर्नु हुँदैछ।
यहाँ उहाँहरूले चाहिँ यसको बोर्ड तयार गर्दै हुनुहुन्छ। यो चाहिँ welcome cottage.
आन्टीको साइज 20 इन्ची त हाइट,
साइज चाहिँ 20 इन्ची।
रक्सी कति इन्ची?
रमाइलो छ यहाँ उहाँहरूको काम।
20 इन्ची टाढोसित रहेछ रक्सी।
त्यो
अहिले
पखेडा कति हो त?
पखेटा होइन, त्यो प्रिन्ट भएको एरिया मात्रै भयो। यो प्रिन्ट भएको मात्रै, यो त उतापट्टि
त्यो सादालाई गर्नु परेन होला। ल,
सादा उता पल्टिन्छ नि त, 18 इन्ची मात्रै।
यहाँ चाहिँ धेरैभन्दा धेरै। हजुर, ल दर्शक महानुभाव, अहिले म गोर्खा चौतारीमा छु र यहाँ काम धमाधम भइरहेको छ। यहाँ हेरौँ, खानेपानीको पाइप भन्दै हुनुहुन्थ्यो। यहाँ म जाँदैछु। यहाँ चाहिँ विशेष गरी खानेपानीको पाइप छ नि त, र यसलाई जोगाएर काम गर्नुपर्ने हुन्छ। र यहाँ चाहिँ खानेपानीको पाइप, ओहो ल, यहाँ रहेको छ। यो गोर्खा चौतारी निर्माण हुने ठाउँमा चाहिँ खानेपानीको पाइप दुईटा एकदमै ठुलो ठुलो रहेको छ। यो चाहिँ अब कता कताको भनेर त थाहा भएन है मलाई, तर पनि अब यो खानेपानीको पाइपलाई चाहिँ जोगाएर काम गर्नुपर्ने हुन्छ भनेर सुरुमा चाहिँ यसलाई यहाँ निकालिएको छ र यो टेप लगाइएको छ। यो टेप लगाएको क्षेत्रमा चाहिँ चौताराको काम हुनेछ दर्शक महानुभाव। यस्तो छ। अब म यताबाट जान्छु। यो निकै ठुलो क्षेत्रफल छ। यहाँ दाईहरूले भन्दै हुनुहुन्थ्यो अलिक यो बोर्डमा देखायो भन्दा चाहिँ अलिक सानो हो कि क्या हो भन्नुभएको थियो है, तर सानो चाहिँ छैन, यो सम्याएपछि एकदमै ठुलै हुनेछ भने। र गाेर्खा चाैतारीको चाहिँ काम सुरु भएको पनि जानकारी दिएँ। र यहाँ मामाहरू आएर पनि हेर्नु भएको थियो है। यसरी यहाँ चाहिँ यो ठाउँको चाहिँ बिरुवा सारेको हो नि त, तर फेरि ल्याएर यसरी रोपिदिनु भएको छ। र अब यो यसलाई के गर्ने है, यसलाई त सार्नु नै पर्छ, किनभने यो जति पनि रातो टेप लाउनु भएको छ नि, यो सबै ठाउँमा नै यो काम हुने हो नि त, गाेर्खा चाैतारीको काम हुने हो। त्यही भएर अब यो बिरुवालाई पनि सार्नुपर्ने हुन्छ र धेरैभन्दा धेरै बिरुवा चाहिँ सार्नु पनि भयो। र यो शिलान्यास पनि अब मेयर हर्क साम्पाङले गरिसक्नु भएको छ है। र अब काम सुरु पनि भइसकेको छ। अब यो विशेष गरी स्टाेर रूम र अफिस तयार भएको छ। अब लगभग काम यो झरीको समय भएको कारणले गर्दा रोक्नु भएको हो। र झरीको समय सकिने बित्तिकै काम सुरु पनि हुन्छ र तीव्र गतिमा हुन्छ। उहाँहरूले काम सुरु गर्नु भएपछि र चाँडोभन्दा चाँडो पनि सक्नेछ भनेर जानकारी दिएँ। र यहाँको बोट बिरुवाको अवस्था है, यति धेरै बोट बिरुवा हुर्किएको छ। अब यो संरचना बन्ने ठाउँको बोट बिरुवा त सारी पनि सकिएको छ। विशेष गरी यहाँ अम्लिसो थियो, अम्लिसो आँपको बोटहरू थियो, यो माथि माथि लगेर रोपिएको पनि छ र सरी पनि सक्यो। अहिले झरीले गर्दा पानी भिजाउनु परेन र अहिले चाहिँ अब यो खाली नै छ। एक दुईवटा ठाउँमा चाहिँ मैले अघि पनि जानकारी दिएँ, बिरुवा ल्याएर रोपिदिनु भएको छ। अब त्यो बिरुवालाई पनि सार्नु नै पर्छ। र अहिले यहाँ ल दर्शक महानुभाव, अहिले यहाँ आराधरान घुमेर फर्किँदै हुनुहुन्छ उहाँहरू भने यहाँ अहिले ढोका तयार हुँदैछ र प्लेन सेट लाउने भन्दै हुनुहुन्छ। प्लेन सेटको पर्खाइमा यहाँ उहाँहरू भित्र कलरको काम भइरहेको छ भने यहाँ अहिले तयार हुँदैछ।
घुमेर हाल्दैन नि पछाडिबाट।
हेल्दी हान्ने
दुइटा हेल्दी हाल्दैन कि कहाँ थुक्ले टाँस्दैन नि।
यस्तो छ।
के बोलेको हौ? थुक्ने पनि कहीँ
हामी कागज पहिला थुक्ले टाँस्ने भने खामहरू।
तातो छ फेरि, आमै नमस्कार गरेर निधारै प्वाल पऱ्यो भने नमस्कार गरेर त
यो के बोट बनाउन आँटेको यो माइजूले?
चाप्राकोले बिदा टोक्रै गयो। हेलो
ल दर्शक महानुभाव, अहिले यहाँ गोपाल दाई पनि आउँदै हुनुहुन्छ। अब विशेष गरी यहाँ यो गोर्खा चौताराको डिजाइन चाहिँ गोपाल दाईले पनि दाईले नै हेर्दै हुनुहुन्छ।
मात्रै गर।
नमस्कार दाई।
यो भन्नु चाहिँ सिधा कस्तो पाउनु नि?
अनि यता अलिक ढल्काएको रहेछ होइन, पर देखिरहेको।
सस्तो ठाउँ त्यस्तो बनाएको नि त यो एरिया।
उयो हाम्रो ऊ बुढो मान्छेलाई भन्नुभयो त्यो उयो ढुङ्गा र वरिपरि लाउनु भनेर।
ढुङ्गा नै छ पऱ्यो न यसमा त। ढुङ्गाले चाहिँ काम ढिलो पनि हुन्छ कि। सजिलो उपाय, दुई साइडमा फर्मा चेपिदिने अनि बिचमा माल हालिदिने, बुझ्नुभयो नि? छेउछेउमा हुन्छ नि फर्मा चेपेर सजिलो
होइन, यो ढुङ्गा अलिक मिलाएर राख्दा भइहाल्यो त।
खस्किहाल्छ नि पछि। अनि म त यो भयो मिल्दैन क्या, म त त्यो झरिजान्छ क्या ढुङ्गा। त्यस्तै हेभी ठुल्ठुलो ढुङ्गा छैन नि त यहाँ।
ढुङ्गा किन बोक्नु लाग्यो?
होइन, यहाँ भित्रको लागि त काम लाग्यो नि त ढुङ्गा थप्नु लागि।
घरमा ल्याएर भनेको।
फर्मा उहाँदेखि यहाँसम्म फर्मा तानिदियो होइन, सिमेन्ट दिएर त्यो बाला कङ्क्रिट दिएर पुरै हानिदियो। एउटा एजिङ वाल हुन्छ नि, पुग्छ क्या त्यसरी। त्यो गर्नुभयो भने सबैले पुग्यो नि त। अनि भित्र माटो साटो फालेर अनि त्यो टाइल हुन्छ नि, ट्याक्टर बिछाइदियो।
यहाँ दाई हुनुहुन्छ, दाई हेर्दै हुनुहुन्छ।
अनि यता चाहिँ अब के कस्तो के गर्ने?
तपाईँ पनि कता कता आउँछ है।
ल यहाँ दाई हेर्दै हुनुहुन्छ। दाई, अब काम सुरु भएको हो कि के हो?
अहिले यो स्टोर र अफिस बनाउँदै गरेको, अनि त्यहाँ पाइप चाहिँ पत्ता लगाउनु पर्ने छ। अब हाम्रो नेक्स्टमा चाहिँ सबै कुरा पाइपहरू पत्ता लगायो भने चाहिँ एक्सकाभेटर ल्याउने हो कि।
हजुर, पाइप पनि निस्किएछ दुईटा
अनि यहाँ पुरानो पाइप कुदेको छ कि त्यसलाई चाहिँ एक्सकाभेटरबाट जोगाउनुको लागि अनि हाम्रो कन्स्ट्रक्सनमा पनि गर्नुको लागि क्या तपाईँको
हो। विशेष गरी खानेपानीको पाइप है दुईटा रहेछ, निकाली पनि सक्नु भएको छ चारवटा।
दुईवटा होइन चारवटा छ होला त्यो। तर
अहिले त्यहाँ चाहिँ देख्दा चाहिँ दुईटा जस्तो लाग्यो, अब निकै ठुल्ठुलो छ है। अब त्यसलाई अझै
त्यसलाई डिस्टर्ब नगरी काम गर्ने हो भने चाहिँ हाम्रो यहाँ अब फाइनल लोकेसन आइसक्यो नि।
ए त्योभन्दा ए त्यसलाई नछुई सकेसम्म।
सक्दो नछुई अथवा थोरै डिस्टर्ब गरेर गर्नुपर्छ। एकचोटि माथि
ल हेरौँ न, यहाँ माथि पानी भएकोतर्फ जाउँ, दाइ आउनु भएको छ है। यहाँ विशेष गरी खानेपानीको पाइपलाई चाहिँ जोगाएर काम गर्ने हो भन्नुभएको छ। यहाँ खानेपानीको पाइप पनि यहाँ छ दाइ, यता। ल यहाँ
एउटा ठुलो पाइप यहाँ छ, अर्को दुइटै पाइप छ।
दुइटै छ सँगै,
अर्को दुइटा पाइप पनि छ अरे कि।
अझै दुईटा पाइप।
तर चाहिँ प्लास्टिकको हो। अब हाम्रो यता यो हाम्रो डिजाइन यता आउने भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ हामी डिस्टर्ब गर्दैनौँ।
हजुर,
यो यहाँ कहाँबाट जमेको पानी होला कि बगेको होला? यो सुन्नु न, यहाँ यतातिर नै पाइप भेटेन है।
यहाँ पाइप छैन बेकारमा। यो यहाँ चाहिँ ठुलो पाइप यो एउटा छैन कि यो छुट्टिनु भने उहाँले छोडिदिनु भनेर यहाँ छुट्टिनु भने तपाईँ भने क्या म छोडिदिनु भन्नुभयो।
दुईवटा भएछ होइन। ठिकै छ, यो पाइपलाई यहाँ डिस्टर्ब हुँदैन।
यो त यहाँसम्म निकाल्नु पऱ्यो हामीले होइन।
यो पाइप अहिले पर्दैन।
यहाँ त ठुलो माथि
हुन्छ, ठिकै छ, यो पाइपलाई ठिकै छ। अर्को दुईवटा पाइप पाएन भने हामी पछि भन्छौँ कि।
यहाँ यस्तो पाइप छैन तपाईँ। यही हो, यो त अब यहाँ छ यो पोलिथिन पाइप यो राख्ने कुरै छैन नि।
हुन्छ हुन्छ हुन्छ।
यो त भाव मात्रै गरेको तपाईँ यो पाइप यहाँ यो चाहिँ पनि यहाँ भयो यो ठुलो होइन, त्यो माथिको यहाँ यता त शङ्का नमान्नुहोस् त पाइपहरू।
ल त्यसो भए यसो गरौँ, यसो गरौँ। त्यसो भए अब तपाईँको यो काम रोकिदिउँ। अब तपाईँले यसमा यो मैले ढुङ्गाहरू मिलाउने यताउता गर्नुपर्छ ल, त्यो काम मात्रै यो अब हामी आइतबार सोमबार कहिले हुन्छ ऊ बोलाउँछौँ, एक्सकाभेटर बोलाउँछौँ कि खन्ने क्या यसमा।
ए अब एक्सकाभेटर बोलाउनुहुन्छ। अब दाइ खानेपानीको पाइप दुईटालाई चाहिँ कसरी खोज्ने अब?
होइन, त्यो यहाँ हाम्रो यहाँ छेउसम्म चाहिँ हामी बिस्तारै मिलाउँदै लान्छौँ होइन।
हजुर।
अनि त्यसपछि चाहिँ फेरि केही डिस्टर्बेन्स छ भने चाहिँ त्यहाँ फेरि हेर्छौँ कि। अनि बिस्तारै त्यता चाहिँ म्यानुअल्ली पहिलाउँदै गएर पानी पाइप चेक गर्नु पऱ्यो। यदि पाइप पऱ्यो भने चाहिँ हामी मजाले नै काम गर्छौँ।
ओहो, यो पाइपले पो अलिक समस्या है दाइ?
हाम्रो पाइप चाहिँ जोगाउनुको लागि मेन चाहिँ हाम्रोमा पऱ्यो भने त्यसलाई फेरि अर्को प्रोटेक्सन दिनुपर्ने हुन्छ।
हो,
त्यो चाहिँ हो मेन चाहिँ। तर ठिकै छ, त्यति पाइप हामीले डिस्टर्ब गर्नु मिलेन, अनि त्यसले गर्दाखेरि राम्रो पनि भयो। अनि हाम्रो यो अलिकति अगाडि सारेको छौँ क्या, पहिला 14 फिट उता थियो भने अहिले 6 फिट यता तानेको छौँ।
ब्याक थियो भने अहिले अगाडि। ओहो,
भनेपछि जस 20 फिट, झन् 20 फिट यता चाहिँ हामीले तान्यौँ अनि अलिकति एङ्गलमा पारेको छौँ यसलाई। पहिला चाहिँ यो कस्तो थियो भनेपछि सिधा सिधा यो बाटोसँग प्यारलल थियो, अहिले चाहिँ अलिकति बङ्गाएको छौँ हामीले, यो माथिको उसले गर्दा पनि हो, त्यही भएर।
हजुर। अब भनेपछि यो अफिस र स्टोर तयार भएपछि लगभग काम सुरु गर्दै हुनुहुन्छ।
हजुर। हामीले अब यो जमिनको भागलाई एक्सकाभेटर लिएर चाहिँ पहिला सुरु खन्छौँ, खनेर यहाँ समाउने ठाउँमा समाउँछौँ, थप्ने ठाउँमा थप्छौँ।
हो,
अनि त्यसपछि चाहिँ हाम्रो लेआउटको कामहरू सुरु हुन्छ, फाउन्डेसनहरूको लेआउटहरूको कामहरू सुरु हुन्छ। अहिले चाहिँ अब यो पाइपलाई डिस्टर्ब गर्नु नमिल्ने, पाइपलाई डिस्टर्ब गर्नु परेन, त्यसले गर्दा हामी चाहिँ अलिकति यो जमिन अलिक होचैमा चाहिँ हाम्रो काम सुरु गर्छौँ कि तपाईँको।
यो अहिले अग्लो छ होइन, यसलाई होचो बनाएर काम अगाडि बढाउने भन्नुभएको छ।
यो अर्को चाहिँ अब होचो बनाउँछ जमिनलाई अलिक होचो। हजुर
र अब लगभग अब यो झरीको समयमा नै यो माटो सम्याउन सक्यो भने अझ राम्रो हो कि के हो दाइ?
हजुर। अहिले झरी भन्दा पनि यो माटो फोस्के माटो छ कि, त्यसले गर्दा हामीलाई खासै असर पर्दैन होइन। तर अब त्यो गर्नको लागि चाहिँ, त्यो खन्न उ गर्नको लागि चाहिँ प्रब्लम भएन। हाम्रो फाउन्डेसनको लागि चाहिँ अलिक अप्ठ्यारो हुन्छ, किनभने यो फोस्के माटो छ कि, हामी चाहिँ फाउन्डेसन हाम्रो 5 फिट गहिरो मात्र हुन्छ, त्यसले गर्दाखेरि यतापट्टि अलिकति मिलाउनु पर्ने हुन्छ, यतापट्टि दबाउनु पर्ने हुन्छ, त्यस्तै उहरू छ कि तपाईँको, त्यही भएर।
हजुर, त्यही भएर यो झरीभन्दा पनि झरीपछि काम गर्दा नै अझ
हजुर। होइन, काम त सुरु गरिहाल्छौँ। झरी आए पनि यहाँ पानी जम्दैन धेरै, त्यो उ गइहाल्छ, त्यसले प्रब्लम भएन।
हो।
अनि फेरि काम त हामी अब सुरु गरिहाल्छौँ तपाईँको। पहिला एक्सकाभेटर लिएर चाहिँ माटोहरूलाई अलिकति खन्ने उ गर्ने गर्छ, त्यसपछि बाँकी चाहिँ हामी आफै उ मेन पावर लगाएर होइन, हाम्रो मान्छे लाएर उनीहरूले काम गर्नुहुन्छ।
ए ल, दाइलाई जानकारीको लागि धन्यवाद। अब एक्सकाभेटर आइतबारतिर लाउने भन्दै हुनुहुन्छ है।
त्यो छ। अब काम हाम्रो प्रपर तरिकाले रन गर्नको लागि त्यो म्यानेजमेन्ट टिमहरू सबै रेडी हुँदैछन् कि, अनि त्यो रेडी भइसकेपछि काम पनि अलिक प्रपर तरिकाले जान्छ। अहिले चाहिँ खासै रेडी गर्ने, त्यो खोल्सा खोल्सी हेर्ने, त्यहाँ के छ हेर्ने मात्र हो। अब नेक्स्टमा चाहिँ अलिक राम्रै तरिकाले कति मान्छेले काम गर्छ, कहाँ गर्छ, के गर्छ, सबै मिलाएर हामी काम सुरु गर्छौँ त्यसको लागि चाहिँ।
ल, धन्यवाद दाइ जानकारीको लागि।
धन्यवाद बहिनी।
र यहाँ संरचना यो अफिस र स्टोर तयार भइसकेको छ। अब काम पनि चाँडै सुरु गर्ने भनेर दाइले जानकारी दिनुभयो है। अब अहिले चाहिँ नापजाँच पनि भइसकेको छ नि त, अब शिलान्यास कार्यक्रम पनि भइसकेको छ। अब भने यसलाई सम्याउने र विशेष गरी खानेपानीको पाइप लाइन जोगाउनु पर्ने थियो, त्यो पनि भेटिएको छ। र अब भने चाँडोभन्दा चाँडो गाेर्खा चाैतारीको काम सुरु हुनेछ। र अहिले यहाँ धमाधम यहाँ अहिले यहाँ उहाँहरूले एकैसाथमा दुईटा काम गर्दै हुनुहुन्छ है। र यो अहिलेको अवस्था यस्तो छ है। अब भोलि पर्सि बनिसकेपछि कस्तो बन्छ भनेर अब अहिले त यस्तो छ र पर बोर्ड मात्र छ नि त, बोर्ड देख्न सक्नुहुन्छ, यति राम्रो छ है। अब यो नमुना पार्क नै बनाउने भन्नुभएको छ है। यहाँ मामाहरू आउनुभयो भने अवश्य पनि उहाँहरूसँग पनि कुराकानी भइ नै हाल्छ र तपाईँहरूलाई जानकारी पनि गराइ नै हाल्छौँ। तर अहिले चाहिँ हुनुहुन्न, अहिले काम गर्नेहरू मात्र हुनुहुन्छ नि त, त्यही भएर कामबारे नै जानकारी र सबैजनाले रेखदेख गरिराख्नु भएको छ। रामदे आउनु भएको थियो। अब एकैचोटि धेरै काम भइरहेको छ। यहाँ घुम्नका लागि जाँदै हुनुहुन्छ उहाँहरू। यो जाली देख्न सक्नुहुन्छ, यो जाली चाहिँ नर्सरी नजिकै अहिले ग्याबिङ वाल लाउने काम पनि भइरहेको छ। र दर्शक महानुभाव, आज मैले यति नै जानकारी दिएँ गाेर्खा चाैतारी बारे। र यो अब तयार भयो र अब थप काम पनि हुन्छ र थप कामबारे पनि अर्को भिडियोमा जानकारी दिने नै छु भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। तपाईँहरूलाई लागेको प्रतिक्रिया अवश्य पनि राखिदिनु होला है। हस् त, नमस्ते।